आज हामीले यो 6वटा तलब नपाएको यो एउटा चिन्ताजनक कुरा यो। तर यो रासन पनि नपाएको भए के हुन्थ्यो? रासन कसले दिएको? यो रासन कसले दिएको भन्नुपर्छ। तपाईँहरू त आम जनता हो, हामीले बुझाउनु पर्दैन। हामी भन्दा बेसी तपाईँहरू बाठे हुनुहुन्छ। अहिले सबैको हातमा फेसबुक, मोबाइल, टोबाइल भनिराख्नु पर्दैन। यो मागमा भनेको पग्ला हो त, यो मागमा भुक्ने पग्ला हो। जनता चलाक छ। त्यसले गर्दा हेर्नुहोस्, यो जुन एउटा विडम्बना थियो हाम्रोमा, यो एउटा लाग्छ नि त, गरेकोलाई गरेको भन्नुपर्छ। यहाँ झोसपोल झोसपोल यो हुँदैन। यो मनको मनगढन्त थियो यो कुरा। त्यसले हेर्नुहोस्, बिजाउँछ, देख्दैन तर बिजाउँछ भन्छ नि। अहिले हाम्रो साथीले भन्दै थियो यहाँ, यो मजदुरको तलब माग्ने प्राङ्गण हो, यो हामी एउटा तलबको एउटा भुक्तभोगी भएको हो, हामीलाई तलब चाहिन्छ, यो तलबको लागि कसले बाटो निकालिदिन्छ? अरे भोट त आउँछ जान्छ, भोटको लागि बेग्लै छ जग्गा, के कसो? त्यसले गर्दा हामी त त्यो एउटा साधारण मान्छे हो, हामी त्यो साधारण मान्छेबाट आज तलबको विषय लिएर म तपाईँहरूलाई एउटा कुरा जनाउन चाहन्छु। 22 तारिक बिहिबारको दिन, 22 तारिक बिहिबारको दिन डीएम अफिसमा हाम्रो यो बगानको विषय लिएर घेराउ छ। अब मैले यहाँ सुनाएँ नि, तात्तिनुपर्छ अफिसको प्राङ्गणमा यहाँ हामीले बसेर दिनुपर्छ भनेर हुँदैन। हाम्रो त्यो डीएम अफिसमा हाम्रो एमएलए र एमपी बस्छ। हामी यो जोसलाई लिएर म त्यो दिनको लागि म गाडीको बन्दोबस्त गर्छु, तपाईँहरू जोस लिएर तपाईँले निस्केको हुनुपर्छ। हामी चुपले लागेर बसेको छैनौँ। हेर्नुहोस्, म तपाईँलाई त्यही एउटा सूचना म जानकारी दिएँ अहिले। र अहिले सबैजनाको एउटा चिन्ता भावना गर्ने विषय स्थिति आएको छ। सबैलाई एसआरको पछाडि मेरो नाम मिलेको छैन लु। अब मेरो मिलेको छैन भने अब म जस्तो मुनिको कतिजनाको नाम मिलेको होला? हिजो मैले हेर्दै थिएँ एसडिओ साहब र पिडिओ साहबकोमा पुरा धारणा हुँदै थियो, यो एसआर हुँदैन, यो गडबड हो, यो एकदम। अब के गर्नु त? अब यो भारतमा सबैको सिस्टम बेग्लै बेग्लैको छ, सबैको डिपार्टमेन्ट बेग्लै बेग्लैको छ। यो इलेक्सन कमिसनरको डिपार्टमेन्ट बेग्लै छ, त्यो इडीको डिपार्टमेन्ट बेग्लै छ, त्यो फुड एन्ड सप्लाईको डिपार्टमेन्ट बेग्लै छ। अन्त यो आफ्नो डिपार्टमेन्ट मिलेन भने त्यो मिलाउनुको लागि योले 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 अब के गर्नु? अब यो बन्द बगानमा न म्यानेजर छ न साहेब ढङ्गमा छ। अब बगानको त्यो एउटा आइडेन्टिटीलाई तिमीहरूले फेस गर न त भनेर भन्दैछ। यहाँ न कम्प्युटर ठिक छ न जेरक्स ठिक ढङ्गले हुँदैछ। त्यो सबैले टेन्सन बनाइदिएको छ। किन? तर कुरा यति नै हो, अब हाम्रोमै गल्ती छ। मलाई बाउले आफ्नो भोट फोटोमा उराउँ लेखायो, मलाई आफ्नो गोत्रमा पढाइदियो। अब म गोत्रोपट्टि लागेँ, अब भन्दैछ म एसआरले तेरो बाउ त उराउँ हो, त कसरी लाकडा भइस्? अब लाकडालाई अब उराउँमा फेरि अब त्यो झगडा मलाई पारिदियो। अब त्यस्तै छ हाम्रो मान्छेको गल्ती पनि। अब ठुलो छोरालाई जेठा भनिदिन्छ, सानोलाई माला भनिदिन्छ।
गाउँमा बेग्लै नाम, उता बेग्लै नाम, ठुलो बुहारीलाई बुहारी ठुलो बुहारी भनिदिन्छ, नाम लेखाउँदैन, गडबड त हाम्रैमा छ। त्यही एउटा संशोधनको लागि उनीहरूले अब त्यो एउटा एसआरको बाटो निकाल्दैछ, बाटोमा अब हामीलाई अप्ठ्यारो पर्दैछ। अब यसमा हेर्नुहोस्, हेरिङको डेटहरू छ। यहाँ हाम्रा दाजु अघि भन्नुहुँदै थियो हिराबहादुरले कि एसआरको जुन कामहरू छ, तपाईँहरूले बगानबाट पाउनेहरू चिज जुन छ, हामी अफिसमा बसेको हुन्छौँ, तपाईँहरू आउनुहोस्। म पनि भन्छु कसैको नाम छोडिनु हुँदैन। अफिसबाट उनीहरूको यदि पिएफको रेकर्ड छ भने त्यो रेकर्डलाई हेरेर त्यसको बाउको नाम पनि आउँछ, उसको जोइनिङ डेट आउँछ, उसको डेट अफ बर्थ आउँछ। त्यो यहाँबाट बनाएर हामीले सही छापा गरेर साहेबलाई सिग्नेचर गराएर तपाईँलाई दिनेछौँ। र अर्को कुरो, अस्तिसम्म हाम्रो बाख्राकोटबाट जुन यहाँबाट जुन चिठी लिएर गएको थियो, त्यो एसआरको डिपार्टमेन्टले भन्यो अरे यो त हुँदैन, लेबर कमिसनरकोमा जानुपर्छ अरे। अन्त मलाई यसो लाग्यो, लेबर कमिसनरले त कसरी गर्छ? लास्टमा मैले लेबर कमिसनरको डिपार्टमेन्टमा फोन गरेँ, यो के तपाईँले सिग्नेचर गर्नु पर्छ भन्दाखेरि उसले भन्यो सिग्नेचर मलाई गर्नुको अथराइज पाएको छैन, तर तिमीहरूले याद राख्नु प्रत्येक बगानमा लेबर कार्ड दिएको छ। लेबर कार्ड दिएको छ कि छैन? दिएको छ। त्यो लेबर कार्डले पनि काम गर्छ भन्दैछ। त्यो लेबर कार्डमा श्रम मन्त्रीको त्यहाँ सिल लागेको छ, मलय घटकको सिल लागेको छ, त्यसले पनि एसआरमा काम गर्छ। तपाईँहरूले यो चिज चाहिँ ध्यानमा राख्नुहोस्। यहाँबाट पनि चिठी लानुहोस् र त्यो लेबर कार्ड जुन छ त्यो लेबर कार्ड पनि लिएर जानुहोस्, मिस्टेक नगर्नुहोस्। त्यसले हामीले धेरै फाइदा दिनु सक्छ। अब हामी मानौँ या नमानौँ, दिएको छ त युज गर्नु पर्यो नि त। जब हाम्रो नाम काटिनु।